लगाएर पतिव्रता नारीको धर्म बताएर यहाँ पतिव्रता नारीका धर्म बडा उत्तम बताइएको छ। हुन त अहिलेको समाजलाई यो कुरो नपच्न पनि सक्छ। यो समाजमा अब आजकल मानिसले आफू बस्ने घर गतिलो बनाए, भगवान बस्ने मन्दिर कमजोरी बनाए, आफ्नो शरीरलाई बढी श्रृङ्गार गरे, तर भगवानलाई श्रृङ्गार गर्ने सामग्री कौशल किन्यौँ। हाम्रो शरीरलाई लाउने साडी 10,000को किन्यौँ भने लक्ष्मीलाई चढाउने साडी मैले भन्नु पर्दैन, थाहा छैन होइन हजुर? पर्छ कि पर्दैन? किन्न गयो भने के गर्ने भन्दा त चढौती त हो नि, यो त्यस्तै दिनुहोस् न, मैले लाउने खालको चाहिँ कहाँ छ यो देखाउनुहोस् भनेर माग्छौँ। त्यही भएर भगवान बस्ने मन्दिर आजकल सरसफाइ कमजोरी भयो, फोहोर भए, त्यतापट्टि ध्यान दिएनौँ।
हामी चाहिँ दर्शन गर्न आयो।
हजुर, हामी बस्ने घर हेर्नुहोस् त, हामीले कति टल्कायौँ, कति टल्कायौँ, कति राम्रो पार्यौँ।
भ्लग बनाएको साथी।
जतिसुकै राम्रो पारे तापनि छोडेर जानै पर्छ। असली घर अन्तै छ है, असली घर अन्तै छ। यहाँ यत्रो जीवनभरि लगानी गरेर 15-20 करोड, दसौँ करोड खर्च गरेर घर बनाएर के गर्ने हजुर? 8-10 तलाको घर बनायौँ, बुढेसकाल लागेपछि हजुर हामीले तल र माथि गर्न सक्दैनौँ, घुँडा दुख्छ, युरिक एसिड हुन्छ, शरीर अत्यन्तै दुखित बन्छ, रोग लाग्छ, हजुर हामीलाई सन्चो हुँदैन। तर त्यस्तो घर नबनाउनु हजुर। यहाँ त कस्तो बनाउने भने हजुर हामीलाई आनन्द आओस्, ती बस्दा मिलोस्, बर्खा पानी चुहाउँछ भने जहाँनिर चुहाउँदैन तिनीहरू गएर शुद्धि भइगयो नि। लोमस भन्ने ऋषि हुनुहुन्थ्यो, जिउभरि रौँ रौँ थिए, एक कल्प बित्दै एउटा रौँ झर्थ्यो र पनि उहाँको घर थिएन, एउटा गुन्द्री र कमण्डलु बोकेर हिँड्नुहुन्थ्यो। अनि जहाँ रात पऱ्यो त्यही गुन्द्री ओछ्याउने, जहाँ तिर्खा लाग्छ पानी उघाउने खाने गर्नुहुन्थ्यो, उहाँको घर थिएन। त्यत्रो त्यत्रो कल्प कल्प वर्ष बाँच्ने लोमस ऋषिको त घर थिएन भने हजुर हामी त हदै बाँचे 100वटा वर्ष, त्यही पनि आनन्दले बाँच्ने हो र 60 कटेपछि ऐया ए बाबु आइज आइज कहाँ गइस्, मर्न आँटे मात्र कति खोकी लाग्छ। नारीले पनि पुरुषलाई विष्णु बराबर मान्नुपर्छ। अनि त्यो घरमा द्वन्द्व र कलह जिन्दगी कहिल्यै पर्दैन, झगडा कहिल्यै हुँदैन, जहिले आनन्दै आनन्द, जहिले राम्रो राम्रो, जहिले सुखै सुख। हजुर हाम्रा दुःखका दिन जान्छन्। यस्तो किसिमको व्यवहार भनेको धर्म हो। धर्मले यो पाठ सिकाउँछ। यो नारीको धर्ममा, पतिव्रता धर्ममा यहाँ चार किसिमका उत्तम, मध्यम, अधम।
अब हामी स्थापित देवहरूलाई हवन गर्दैछौँ। मण्डलका देवहरूलाई सबै गुरुहरू आफ्नो कुण्डमा बस्नुहोला।
भिडियो खिच्नु पाइहाल्ला नि है? भिडियो खिच्नु पाउला नि?
हामीलाई थाहा छ भनेर जानुमा फरक पर्छ। त्यही भएर हजुरहरू आउनुभयो, ऐतिहासिक ज्ञान महायज्ञ सङ्कट मोचन विराट ज्ञान महायज्ञमा पाल्नुभयो। हजुरहरू सबैलाई स्वागत छ। आसनमा आएर बसिदिनुहोस्।
फर्क्यौँ हामी आउनु। मैले यत्तिकै भ्लग बनाउने मुडमा थिएन, तैपनि भ्लग बनाइहालेँ, कस्तो रमाइलो लाग्यो। अनि साइलेन्ट भ्लग छ है साथीहरू, किनभने अब सबै भएर प्रवचन भइरहेकोहरूको साउन्ड भएर अनि साइलेन्ट भ्लग छ है साथीहरू, त्यत्तिकै भ्लग सुरु गरेँ। अनि यहाँ कस्तो राम्रो फुल, रमाइलो छ क्या आज जनै पूर्णे बुढाबुढी पशुपतितिर दर्शन गर्न आएको। अनि माइक नभएर साउन्ड पनि सानो भइरह होला।
डोरो पनि लाउन आएको।
डोरो लाउन आएको, जनै लाउन आएको।
जनै चाहिँ देखाउँदिनँ म। जनै चाहिँ म देखाउँदिनँ।
अनि खास भ्लग बनाउनु त कुनै थिएन, अनि यस्तो रमाइलो लाग्यो अनि भ्लग सुरु गरिहालेँ। साइलेन्ट भ्लग छ, हेरिदिनुहोस् होला। होइन साथीहरू, कति राम्रो फुल छ यहाँ, कति राम्रो फुल क्या।
आज डोरो खाने भयो। ए, जेरी, बबाल छ लालमोहन। मिठो।
पाउँछ त मैले नखाइदिनु।
खाऊ न। जेरी नै धेरै के।
बबाल। जेरी।
मलाई चाहिँ हुन्थ्यो पहिला। मिठो।
मिठो।